तपाईँहरूको धेरै समय लिन चाहन्न, चिसो पनि बढिरहेको छ। यो हाम्रो भोवा पर्वलाई तपाईँले स्वीकार गरी यहाँसम्मको चिसो खाएर तपाईँ यहाँ बसिराख्नु भएको छ। सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइ तथा सम्पूर्ण अतिथि, प्रमुख अतिथि सम्पूर्णमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिलेको जुन कार्यक्रममा हाम्रो मिठो मसिनो जसो जसो भयो, सुख दुःख हामीले व्यवस्थापन गर्न सकेनौँ होला, सबैलाई सम्मान गर्न सकेनौँ होला, सबैलाई मञ्च दिन सकेनौँ होला, सबैलाई चाहिँ स्टेज दिन सकेनौँ होला, त्यसका लागि क्षमा प्रार्थी छु। आउने वर्ष हामी भो पर्वलाई भव्य र सभ्यका साथ एउटा भो महोत्सव बनाउने, तपाईँहरूको अगाडि बनाउने हामी एउटा जमर्को गर्नेछौँ। र यसलाई गत वर्षदेखि नै हामीले मनाउँदै आएका छौँ र अहिले पनि यो भुवा पर्वलाई हामीले मनायौँ र आगामी दिनमा पनि हामी यस भुवा पर्वलाई निरन्तरता दिनेछौँ। तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको यो सहयोग, यो सम्पूर्ण बजुरेली सेवा समाज लगायत मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो सुदूरपश्चिमको यो जुन अहिले लोप हुँदै गइरहेको जुन यो एउटा भुवा पर्व छ, यसलाई यसमा जगेर्ना गर्नको लागि, यसको प्रवर्धन गर्नको लागि यहाँको सरकार, यहाँका स्थानीयवासीहरू सम्पूर्ण एकजुट भएर लाग्न जरुरी छ। र अहिले अब हाम्रो नजिकै 2020 जुन यो पर्यटक वर्ष आउँदैछ, यसलाई पनि भव्य सफलता साथ तपाईँहरूले साथ सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दै आज जुन हाम्रो यो बजुरेली सेवा समाजलाई सहयोग गर्ने जुन आज हाम्रो यो धनगढी उपमहानगर पालिकाका हाम्रो मेयरज्यूले जुन घोषणा गर्नुभएको छ, यो घोषणा यो सम्पूर्ण यो बजुरेली यो सेवा समाजलाई मात्रै होइन, यो हाम्रो सुदूरपश्चिमको कला संस्कृतिलाई जगेर्ना गर्न हेतु र एउटा हौसला प्रदान गर्नुभएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो भुवा पर्व कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। अब यसपछि देउडा कार्यक्रममा रमाइलो लिनुहोला। धन्यवाद।